यो साता एक तोला सुनको मूल्य 1,23,500 रुपैयाँ पुगेको छ। अमेरिकी केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउने योजना बनाएको भन्दै अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढिरहेको अनुमान छ। त्यसैको परिणामस्वरूप नेपालमा पनि सुनको भाउले उच्च मूल्यको नयाँ नयाँ कीर्तिमान बनाइरहेको छ। यो साता अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ रेकर्ड स्तरमा पुग्दै प्रति आउन्स 2120 अमेरिकी डलर नाघेको थियो। अहिले निरन्तर सुनको भाउ बढ्नुमा अमेरिकी नीति तथा विश्वका विभिन्न भागमा जारी अशान्तिकारक रहेको विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अमेरिकी केन्द्रीय ब्याङ्कले जुन महिनातिर ब्याजदर घटाउन लागेको विवरण निरन्तर दिइरहेका छन्। तर अमेरिकामा ब्याजदर घट्दा सुनको भाउ कसरी बढ्छ त? नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेप्युटी गभर्नर कृष्णबहादुर मानन्धरका अनुसार अन्तर्राष्ट्रिय वित्तको नियम भनेको जुन देशको ब्याज घट्छ त्यसको मुद्राको आकर्षण पनि घट्छ। उनी थप्छन्, जब डलरको आकर्षण कम हुन्छ तब सुनप्रति लगानीकर्ता झुमिन्छन् र त्यसको भाउ बढ्छ। अहिले पनि त्यस्तै भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यका अनुसार अमेरिकाको फेडरल रिजर्भ वा केन्द्रीय ब्याङ्कले ब्याज घटाउने भनिएका कारण ब्याङ्कमा राखिएका पैसा झिकेर लगानीकर्ताहरूले सुन तथा बिटकोइनमा लगानी गरेको देखियो। त्यसैले दुवैको भाउ रेकर्ड स्तरमा बढेको छ। सुनको भाउ आकाशिनुमा मध्यपूर्वमा चर्किएको अशान्ति पनि कारक रहेको व्यवसायीहरू बताउँछन्। इजरायल र हमासको युद्ध हुँदा नेपालमा सुनको भाउ तोलाको 1,07,000बाट 1,15,000 रुपैयाँसम्म पुगेको थियो। सुनको भाउ अब कति बढ्ला भन्ने प्रश्नको जवाब प्रष्ट दिन सकिँदैन। अमेरिकी फेडरल रिजर्भबाट आइरहेका संकेतका माझ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले प्रति आउन्स 3000 डलरसम्म पुग्न सक्ने प्रक्षेपण गरेका छन्। सुनको भाउ बढेसँगै नेपाली बजारमा यसको माग 50% घटेको छ। धर्मसुन्दर बज्राचार्यका अनुसार फागुनमा बिहेको लगनको समयमा दिनको 40 देखि 50 किलोग्राम कारोबार हुने गरेकोमा अहिले दिनको 15 देखि 20 किलोग्राम मात्र कारोबार भएको छ। ग्राहकले नयाँ सुन किनेर गहना बनाउनुको साटो पुरानो मासेर नयाँ गहना बनाउने क्रम बढेको उनी बताउँछन्।